एक्साइटेड?
हजुर, अब होइन, नेपालको सबै टिमहरू पुलिस, डायमन्ड, एपिएफ, आर्मी, अब कर्णाली पनि राम्रै, सबै टिम राम्रो छ। गेम एकदमै कम्पिटेटिभ टफ नै हुन्छ। अब त्यही अनुसारले अब जित्नको लागि काबा क्लब च्याम्पियनसिपमा छनौट हुने गरेर टिम बनाएको छ। तर नेपाली टिमहरूले सजिलै चाहिँ हामीलाई चाहिँ हाम्रो कम्पिटिसनमा चाहिँ सजिलै चाहिँ हामीलाई एउटा चाहिँ गेम ओभर चाहिँ दिनुहुन्न, एकदमै राम्रो खेल्नुहुन्छ उहाँहरू। नेपाली तिनजना टाइगर ग्रुप अफ पोखरा नेपालले लिएर तिनजना थाइल्यान्डको खेलाडीहरूसँग त्यही टिमले नै खेलेको थियो, कम्बिनेसन मिल्यो, उनीहरूले टाइगर कपको उपाधि जित्न पनि सफल भयो। मलाई आशा छ योपालिको खेलाडीहरू चाहिँ अझ अझ उच्च स्तरीय खेलाडी हुनुहुन्छ। उहाँहरूले चाहिँ एकअर्कासँग नेपाली खेलाडीहरूसँग एडजस्टमेन्ट गर्दै आफ्नो बेस्ट पर्फर्मेन्स दिनको लागि चाहिँ उहाँहरू आउनुभएको जस्तो लाग्छ मलाई। कि उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कुराहरू मैले नेपाली खेलाडीहरूको बारेमा पनि भनेको थिएँ उहाँहरूलाई, उहाँहरू चाहिँ जोस आफू चाहिँ तयार हुनुहुन्छ।
यति बेला हामीसँग एभरेस्ट क्लबका टिम म्यानेजर साथै उपाध्यक्ष कपिल जीसीजी हुनुहुन्छ। नमस्ते कपिलजी, स्वागत छ हजुरलाई चाहिँ। भर्खरै थाइल्यान्डबाट तपाईँको टिम खेलाडी चाहिँ विदेशी खेलाडी चाहिँ आउनुभएको छ, भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भर्खरै स्वागत गर्नुभएको छ होइन? कस्तो छ तयारी थोरै बताइदिनुहोस् त।
तयारी उहाँहरू भर्खरै लिग सकेर एबिसी च्याम्पियन्स लिग सकेर आएको खेलाडीहरू हो, एउटै टिमको खेलाडीहरू भर्खरै थाइल्यान्डको लिगमा सेकेन्ड पोजिसन उहाँहरूको भएको थियो भने दुईजना खेलाडी चाहिँ थाइल्यान्ड लिगको एकजना बेस्ट मिडल ब्लकर र एकजना बेस्ट अपोजिट हिटर हो र अरू नेपाली खेलाडीहरूले चाहिँ बुटोलमा तयारी गरिराखेको छ, अरुणाले पोखरामै तयारी गरिरहनु भएको छ। टिम तयारी राम्रै छ, कम्बिनेसन।
जस अहिले थाइल्यान्डबाट आएको विदेशी खेलाडी चाहिँ पहिला पनि नेपालमा आएर खेल्नु भएको थियो कि अथवा पहिलोपटक आउनुभयो उहाँ चाहिँ?
उहाँहरू पहिलोपटक हो नेपालमै उहाँहरू चाहिँ थाइल्यान्डको नेसनल टिमबाट खेलिसकेको खेलाडीहरू, एकजना चाहिँ भिएनएल खेलिसकेको खेलाडीहरू हुनुहुन्छ, पहिलोपटक हो उहाँहरू।
पहिलोपटक नेपाल आउँदै हुनुहुन्छ होइन? जस्तै नेपाली खेलाडीसँग खेल्दै गर्दा होइन त टिम कम्बिनेसन हुन्छ, टिम सेट हुन्छ होइन, त्यो मिल्ला कस्तो के होला जस्तो लाग्छ तपाईँ त भन्नुहोस् त।
अघिल्लोचोटि पनि तिनजना टाइगर ग्रुप अफ पोखरा नेपालले लिएर तिनजना थाइल्यान्डको खेलाडीहरूसँग त्यही टिमले नै खेलेको थियो, कम्बिनेसन मिल्यो, उनीहरूले टाइगर कपको उपाधि जित्न पनि सफल भयो। मलाई आशा छ योपालिको खेलाडीहरू चाहिँ अझ अझ उच्च स्तरीय खेलाडी हुनुहुन्छ। उहाँहरूले चाहिँ एकअर्कासँग नेपाली खेलाडीहरूसँग एडजस्टमेन्ट गर्दै आफ्नो बेस्ट पर्फर्मेन्स दिनको लागि चाहिँ उहाँहरू आउनुभएको जस्तो लाग्छ मलाई। कि उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कुराहरू मैले नेपाली खेलाडीहरूको बारेमा पनि भनेको थिएँ उहाँहरूलाई, उहाँहरू चाहिँ जोस आफू चाहिँ तयार हुनुहुन्छ।
भाषाले चाहिँ कतिको समस्या पार्छ भन्नुहोस् त।
भाषाले एकदमै समस्या पार्छ, उहाँहरूलाई चाहिँ इङ्ग्लिस खासै नआउने, अनि फेरि नेपालीलाई थाइल्यान्डको भाषा नआउने, त्यो भएर भाषाले थोरै समस्या चाहिँ पार्छ। तर यसलाई हामीले चाहिँ अब ट्रान्सलेटरको युज गरेर केही यसलाई चाहिँ तपाईँको समस्यालाई न्यूनीकरण गर्ने प्रयास चाहिँ गर्छौँ हामीले।
जस्तै खेलाडीहरूको पूर्व खेलिरहेका खेलाडीहरूको समीकरण छ कि अथवा चाहिँ के छ खेलाडीको समीकरण हेर्ने भने नयाँ अथवा पुरानो खेलाडीको के छ?
खेलाडी अब अहिले हामीले लिएको एकजना मिडल, एकजना आउटसाइड र एकजना अपोजिट हो। योपालि चाहिँ हामीले मिना सुनारलाई आउटसाइडमा प्रयोग गरेर अरू चाहिँ पुरानै खेलाडी पुरानै पोजिसनबाट खेल्ने।
जस रणनीति चाहिँ एकदमै बलियो बनाउनु भएको छ होइन?
रणनीति हजुर, अब होइन, नेपालको सबै टिमहरू पुलिस, डायमन्ड, एपिएफ, आर्मी, अब कर्णाली पनि राम्रै, सबै टिम राम्रो छ। गेम एकदमै कम्पिटेटिभ टफ नै हुन्छ। अब त्यही अनुसारले अब जित्नको लागि काबा क्लब च्याम्पियनसिपमा छनौट हुने गरेर टिम बनाएको छ। तर नेपाली टिमहरूले सजिलै चाहिँ हामीलाई चाहिँ हाम्रो कम्पिटिसनमा चाहिँ सजिलै चाहिँ हामीलाई एउटा चाहिँ गेम ओभर चाहिँ दिनुहुन्न, एकदमै राम्रो खेल्नुहुन्छ उहाँहरू। नेपाली टिमहरू चाहिँ राम्रो छ, एकदमै राम्रो छ।
जस्तै पोखरामा एनबिए खेल्दै गर्दा होइन चुनौती चाहिँ कतिको छ जस्तो लाग्छ भन्नुहोस् त।
पोखरामा एनबिए गर्दै खेल्दै गर्दाखेरि तपाईँको फाइनेन्सियल्ली चुनौती छ, काठमाडौँमा भन्दा पोखरामा खर्च छ, जातायात छ, त्यहाँको होटलहरू महँगो छ, सबै कुरा खर्च छ, आर्थिक रूपमा चुनौती पनि छ। तर अरुणा साईको तपाईँको के अरे होम ग्राउन्ड हो, होम टाउन हो, प्लस गण्डकी प्रदेशका समर्थकहरू भएको कारणले गर्दाखेरि चाहिँ समर्थकीय हिसाबले चाहिँ हामीलाई केही सहज होला, तर आर्थिक हिसाबमा चाहिँ चुनौती चाहिँ छ हामीलाई।
अहिले विदेशी खेलाडी थाइल्यान्डबाट आउनुभएको विदेशी खेलाडीलाई चाहिँ मनोबल चाहिँ कसरी वृद्धि गर्नुभएको छ? यसरी खेल्नुपर्छ, यो गर्नुपर्छ, अलिकति भाषाको समस्या हुन्छ होइन, टेक्निकको कुराहरू हुन्छ होइन, कसरी चाहिँ अलिकति मनोबल वृद्धि गर्दै हुनुहुन्छ भन्नुहोस् त।
मनोबल उहाँहरूलाई चाहिँ मैले नेपालको टप टप गेमहरूको भिडियोहरू, हाइलाइट भिडियोहरू, लाइभ भिडियोहरू पठाएको छ, उहाँहरूले अध्ययन गर्नुभएछ। अनि अर्को कुरा मनोबलको लागि चाहिँ पहिले पनि थाइल्यान्डबाट आएको खेलाडीहरूसँग उहाँ सम्पर्कमा हुनुहुन्छ, उहाँ सबै कुराहरू थाहा छ, जो हामीलाई भन्दा बढी थाहा छ, उहाँहरूले हेर्नुभएको छ, उहाँहरूको बेसिकबाट नै माथि आएको खेलाडीहरू, उहाँहरू चाहिँ त्यस्तो स्ट्रेसमा हुनुहुन्न, आफ्नो बेस्ट दिने कुराहरू गर्नुभएको छ।
How to excited? Excited?
Everest टिमबाट भलिबल खेल्नको लागि थाइल्यान्डको टिम।
त्यो राखिदिनु त। फोटो हान्नु है। खै थोरै छ।